एकै मञ्चमा पूर्व राष्ट्रपतिदेखि चार पूर्वप्रधानमन्त्री, नयाँ समीकरणको संकेत कि औपचारिक संयोग? नेपालको राजनीतिमा आज एउटा अर्थपूर्ण दृश्य देखिएको छ। के पूर्व राष्ट्रपति र चार पूर्वप्रधानमन्त्री एउटै मञ्चमा उभिँदा राजनैतिक वृत्तमा नयाँ बहस सुरु भएको छ? यो केवल औपचारिक उपस्थिति हो कि बदलिँदो राजनीतिक समीकरणको संकेत? काठमाडौँको राष्ट्रिय सभागृहमा मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगै पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल एउटै मञ्चमा देखिए। यो कार्यक्रम मदन भण्डारीको फाउन्डेसनले आयोजना गरेको हो। यो दृश्य सामान्य राजनीतिक समारोह मात्र होइन। पछिल्लो समय परम्परागत दलहरू जनदबाव, नयाँ राजनीतिक शक्तिको चुनौती र बदलिँदो जनतासँग जुधिरहेको बेला शीर्ष कम्युनिस्ट नेतृत्वको एउटै मञ्चमा उपस्थितिले धेरै राजनीतिक सन्देश दिएको छ। विश्लेषकहरूको अनुसार यो प्रत्यक्ष चुनावी गठबन्धनको घोषणा नभए पनि पुराना शक्तिहरूबीच संवाद, समन्वय र साझा रणनीतिक सम्भावनालाई नकार्न सकिँदैन। विशेष गरी नयाँ राजनीतिक दलहरूको बढ्दो प्रभावका बीच पुराना दलहरू आफ्नो राजनीतिक आधार जोगाउन थप सक्रिय हुने संकेतका रूपमा पनि यसलाई हेरिएको छ। अर्कोतर्फ यही दृश्य नयाँ राजनीतिक दलहरूका लागि पनि चुनौती र अवसर दुवै बन्न सक्छ। चुनौती यस अर्थमा कि पुराना शक्तिहरू संगठित हुने प्रयासमा देखिएका छन्, तर अवसर पनि उत्तिकै छ, किनकि जनताले परम्परागत नेतृत्वको पुनर्मिलनलाई परिवर्तनको विकल्पका रूपमा होइन, पुरानै राजनीतिक चक्रको निरन्तरताको रूपमा पनि हेर्न सक्छन्। अन्तत आज राष्ट्रिय सभागृहमा देखिएको तस्बिरले एउटा प्रश्न भने स्पष्ट रूपमा उठाएको छ। नेपालको राजनीतिक अब प्रतिस्पर्धाबाट सहकार्यतर्फ मोडिँदैछ वा यो केवल एउटै समारोहमा देखिएको क्षणिक एकता मात्र हो? यसको उत्तर आगामी राजनीतिक गतिविधि र निर्वाचनको तयारीले दिने नै छ। एक पूर्व राष्ट्रपति र चार पूर्वप्रधानमन्त्रीको एउटै मञ्चमा उपस्थितिले नेपालको राजनीतिमा नयाँ बहस जन्माएको छ। यो दृश्यले नयाँ दलहरूलाई दबाब दिनेछ कि उनीहरूलाई अझ बलियो बनाउनेछ भन्ने प्रश्न अब जनताको अदालतमा पुगेको छ।